यो भिडियो तपाईँले हेर्न नपाउनु भएको छ भने चाहिँ त्यो बेलासम्म म सकुशल छु। तल सर्भिस लेन छ छुट्टै, अनि मेन बाटो चाहिँ उचालेकै छ क्या सबै। एक हातले एक्सिलेटर बटार्ने मात्रै हो, अनि खुट्टा न गियरमा लाउनुपर्छ यसरी, दुवै खुट्टा यसरी टक्क लेगाडमाथि राख्ने हो। हाइवे भने त यस्तो हुनुपर्छ। अब नेपालको हाइवे कहाँ खौलो छ, कहाँ के छ, ब्रेक के गर्नु नपरेपछि अल्छी लाग्दो रहेछ क्या यसरी बसिरहनलाई। बाजेको पीडा, हजुरबाको पीडा, कुनै के के को पीडा पीडा भने हुन्थ्यो नि त। ओहो के स्कुटीलाई हानेछ क्या, स्कुटी बाइकलाई त यार, गाडीले हानेछ नि त, मान्छे मरे जस्तो, मान्छे मरे जस्तो नि। यो भनेको भारतपुर र त ल नामै भारतपुर र त, भारत जिल्लाको भारतपुर। बढी भयो 100 किलोमिटर जति हिँड्यो होला, फेरि टोल आइसकेछ। आफ्नो देशको प्रधानमन्त्रीको नाम त बिर्सिने मान्छे म, अब अर्का देशको मुख्यमन्त्रीको नाम के सम्झिन्थ्यो र। यो ठाउँको नाम एक्ज्याक्ट नाम चाहिँ कौशाम्बी रे है, कौशाम्बी।
अलिक झुप्रो झुप्रो टाइपको पसलहरू चाहिँ अलिक मनपर्छ क्या। यहाँ बसेर यस्तो ठाउँको चिया खाजा खानुको मजै बेग्लै छ क्या।
यहाँबाट चाहिँ दामी लाइटिङ एरिया सुरु भयो है। फाइनल्ली हामी चाहिँ प्रयागराज सहरमा इन्ट्री गरिसकेको अवस्था। हेलो हेलो, नमस्कार हजुर, के छ खबर तपाईँहरूको? आरामै हुनुहुन्छ? मेरो पनि अहिलेसम्मलाई आराम कुशलै छ, जेनतेन जेनतेन चलिरहेकै छ। चलिरहेकै भएर यो भिडियो बनाइरहेको छु र इनकेस केही नभएको अवस्थामा यो भिडियो तपाईँले हेर्न नपाउनु भएको छ भने चाहिँ त्यो बेलासम्म म सकुशल छु।
क्या कर रहा है यार तू? मतलब मजाक है क्या?
भनेपछि कुरो भन्नुहोस्, म एकदम सकुशल छु। मेरो भारत यात्रा चलिरहेकै छ अझै पनि। भारत यात्राको क्रममा अहिले म कानपुर, उत्तर प्रदेशको कानपुर भन्ने ठाउँमा छु। यहाँबाट मेरो नयाँ भिडियो स्टार्ट गर्दैछु। अब यो भिडियो चाहिँ यहाँदेखि प्रयागराजसम्मको हुन्छ। हामी प्रयागराज हुँदै वाराणसी, वाराणसी कि समथिङ के पो भन्छ हौ, नाम पनि राम्रोसँग भन्न आएन। त्यहाँ जाने भएको भएर चाहिँ यताबाट जाँदाखेरि चाहिँ प्रयागराज हुँदै जाऊँ भनेर चाहिँ प्रयागराजतिर लाग्दैछौँ। आजको बसाइँ सम्भवतः प्रयागराज हुन्छ हाम्रो। हेरौँ, यहाँबाट अझै 200 किलोमिटर बाँकी छ प्रयागराज पुग्नलाई चाहिँ। मेन हाइवे यही हो भन्छन्, हेर्दै जाऊँ। आन्टीले नै यही भनेको छिन्, आन्टीले यही भनेपछि हामीले यसैले पत्याउनु पर्ने अवस्था आउँछ, किनभने हामीले खासै मान्छे चिनेको छैन, केही छैन। त्यही भएको भएर चाहिँ यात्रा अगाडि बढाउँदैछौँ। भिडियो हेर्नु होला, कस्तो लाग्छ अनि कमेन्ट गर्न नबिर्सिनु होला है त हजुर। यो एरियातिर चाहिँ सर्भिस लेन चाहिँ तलै छ, होचै छ, जस्तो त्यो घरहरू होचै ठाउँमा छ नि त, त्यहाँ तल सर्भिस लेन छ छुट्टै, अनि मेन बाटो चाहिँ उचालेकै छ क्या सबै, सबै क्या। ल म 10-15 किलोमिटर हिँडिसकेँ होला होइन। जुन कानपुर बजारबाट अगाडि बढिसकेपछि चाहिँ प्रायः जसो सबै ठाउँमा चाहिँ उचाले। यो किन उचाले होला भन्ने जस्तो चाहिँ मलाई लागिरह। किनभने यो उचालेर सर्भिस लेन तल यसलाई हाइट बनाउनु भन्दा त सँगसँगै सर्भिस लेन सँगसँगै लगायो भने त केही फरक त पर्दैन थियो होला नि त भन्ने कुरो मेरो चाहिँ व्यक्तिगत विचार चाहिँ त्यस्तो थियो। तर ठिकै छ, अब यो इन्जिनियरिङ कुरा मलाई त्यति थाहा छैन, त्यो भएको भएर धेरै कुरा बोल्न चाहिनँ, तर यति भन्न चाहेँ कि सर्भिस लेन तलपट्टि तलै छ, डाउनमै छ। अनि यो चाहिँ जुन म हिँडिरहेको यो चाहिँ माथि उठाएर बनाएको बाटो हो क्या। त्यो बाटो त बाइक चलाउने यसरी हो नि गाइस, फेरि एक हातले एक्सिलेटर बटार्ने मात्रै हो, अनि खुट्टा न गियरमा लाउनु पर्छ यसरी, दुवै खुट्टा यसरी टक्क लेगाडमाथि राख्ने हो,
Are you comedy me?
यस्तो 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 हल्लाउने हो, न के अरे ब्रेक लाउनु पर्छ, न गियर चेन्ज गर्नु पर्छ, केही गर्नु पर्दैन, क्लच समाउनु पर्दैन, केही गर्नु पर्दैन, जस्ट बटारिदिनु पर्यो, पुग्यो। अब यो अगाडि कोही भ्याट्टै त्यस्तै केही आयो भने हतार हतार गर्नु पर्यो, नत्र भने चाहिँ टक्कै आनन्दले यसरी। म धेरै स्पिड नै छैन आज, आजको मेरो स्पिड भनेको 70देखि 80 मात्रै हो, त्योभन्दा बढी स्पिड दौडा छैन। त्योभन्दा बढी दौडायो भने मेरो खलासीहरू डराउँछन् भनेर नदौडाएको। अस्ति एक दिन स्पिड अलिक धेरै हालेको, सातो गयो अरे, त्यही भएको भएर गुटुङडुङ गुटुङडुङ यत्तिकै स्पिडमा चाहिँ दौडिरहेको छु। तर आनन्द चाहिँ यसरी चट्ट यसरी खुट्टा हल्लाउने हो है, यता दुईतिर, केही गर्नु पर्दैन क्या, आनन्द। हाइवे भने त यस्तो हुनुपर्छ। अब नेपालको हाइवे कहाँ खौलो छ, कहाँ के छ, ब्रेक कुन बेला लाउने, एक एक आँखा यस्तो तिखो गरेर हेर्नुपर्छ। यहाँ त केही गर्नु पर्दैन, आनन्द। बाटो पुरै चिल्लो टाइपको छ, खौलो पनि छैन केही पनि छैन, यस्तो हुनुपर्छ हाइवे भनेको गाइज। मलाई त बाइक चलाउँदा पनि झुप्प झुप्प पो निन्द्रा लाग्न थाल्यो त गाइज यार।
ये शब्द ही अपने आप में बहुत डरावना है। अच्छों अच्छों को ये हिला देता है।
केही गर्नु पर्दैन, हात यसरी टेकाए मात्र हुन्छ यहाँ, न बल लाउनु पर्यो न केही गर्नु पर्यो। बटारेको नि एउटा ठाउँमा यसरी बटारेर छोडेपछि भइरहन्छ, न गियर चेन्ज गर्नु पर्यो, न ब्रेक लाउनु पर्यो, न केही गर्नु परेपछि अल्छी लाग्दो रहेछ क्या यसरी बसिरहनलाई। अनि त्यही अब यो कतै कतै मात्र यसरी मोडाउनु पर्ने हो, नत्र भने बाटो सिधै छ, अनि काहीँ काहीँ यसरी ब्रेक लाउनु पर्ने मात्रै हो, त्यस्तै पऱ्यो भने मात्रै, नत्र भने सिधा सबै सिधा आनन्दको हो। अनि अब यो यसरी समायो बसिरह्यो, गर्दाखेरि त झ्याउ आउँदो रहेछ, निन्द्रा लागिसक्यो यार मलाई। यतातिर चाहिँ यो बाटोको यस्तो माथि यो जुन रेलिङ पछि नि छुट्टै फेरि एक्स्ट्रा पाता जस्तो हालिदिएको रहेछ क्या यो, खोइ किन हो, केही कुछ दालमा कुछ काला हुन्छ भनेर हो कि किन हो, नत्र त्यस्तै त खासै अन्तर राखेको थिएँ, देखेको थिएन। सोहन पेडा मलवा, इधर पेडा भी पेडा बहुत चल्ता है, पेडा धेरै जान्छ जस्तो यता, प्रायः जसो पेडाको पसल चाहिँ धेरै देख्यौँ। जस्तो हाम्रो सर्लाहीमा चाहिँ बाजेको पेडा, हजुरबाको पेडा,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
के को पेडा पेडा भने हुन्थ्यो नि त, हो त्यस्तै यहाँ पनि पेडा सेडा चाहिँ राम्रो चल्दो रहेछ। यहाँ चाहिँ के गर्दै रहेछ हो, डाइभर्सन गराएछ तलबाट, ए माथि मेन बाटो बनाउँदै रहेछ, त्यही भएर डाइभर्सन गरेर बाटो तलबाट हाल्दैछ। हामी चाहिँ अब फतेहपुर लेखेको थियो, फतेहपुर पनि भन्छ कि क्या जस्तो लाग्यो, जे होस् त्यही आसपास चाहिँ पुग्नलाई यहाँबाट लगभग लगभग 10-15 किलोमिटर कति छ है त्यहाँ पुग्नलाई चाहिँ। अनि त्यहाँबाट चाहिँ फेरि कता लाग्ने भनेर चाहिँ हेर्नै पर्ने हुन्छ त्यहाँसम्मलाई। तर हाइवेमा, मेन मेन हाइवेमा प्रायः जसो हाइवेमा चाहिँ नर्मल्ली बाटोहरूको यो यता यो यता भनेर लेखिदिएको छ छन् चाहिँ। अलिक बजार छेउ पर्यो र बजार घुम्यो भने, बजार छिर्यो भने त्यो बेला चाहिँ अलिकति तनाव हुने मात्रै हो क्या। यो ठाउँलाई चाहिँ फतेहपुर भन्दो रहेछ भन्न चाहिँ होइन। तर हामी चाहिँ अहिले जुन मेन हाइवे हिँड्दा हो, बजारहरू चाहिँ यस्तो यहाँबाट यस्तो अघि तलबाट अन्डरग्राउन्डबाट गएर भने चाहिँ यता दाहिनेतिर लाग्यो भने चाहिँ ठुलो बजारहरू छ, घरहरू टनाटन रहेछ, सहरै रहेछ मजैको यो पनि है। यहाँबाट पनि हाम्रो यात्रा अगाडि बढेको अवस्था।
के भएछ? ल एक्सीडेंट परेछ, एक्सीडेंट।
खत्म, bye bye, tata, good bye, गया।
एक्सीडेंट परेछ। केले? ओहो, के स्कुटीलाई हानेछ क्या? स्कुटी बाइकलाई त यार, गाडीले हानेछ नि। त मान्छे मरे जस्तो, मान्छे मरे जस्तो नि, गाडीले हानेर छ। हट हट, गाडीले स्कुटीवाला केले हाने जस्तो क्या यार, गाडीले स्कुटीवाला केले हाने जस्तो क्या, त्यो मान्छे त मरे जस्तो। खै केही छैन। अब यहाँ रोक्न दिएन, रोकेर हेर्न पनि खासै त्यति इन्ट्रेस्ट लाग्दैन मलाई चाहिँ। हुन त मान्छेले कन्टेन्ट भन्छन्, फोकटमा कन्टेन्ट बनाएर काम छैन। कानपुर प्रयागराज हाइवेको यात्रा, हामी त्यसमै यात्रा गरिरहेछौँ अझै। बाटो अहिलेसम्म हिँडेकोमा म जति दिन हिँडे पनि जे जे गरे पनि अहिलेसम्म हिँडेकोमा कुनै ठाउँमा पनि नराम्रो बाटो छैन। उही बजारको बाटो चाहिँ अलिक भिडभाड हुने भएर मात्र हो, नत्र भने कुनै ठाउँमा बजार बाटो नराम्रो छैन। एक दिन चाहिँ मलाई गोगल आन्टीले गरेर हल्का प्रेसर दिएर चाहिँ फिट्टु बाटै नभए ठाउँ पुर्याइदिएको थिइन्, नत्र जे होस् बाटो राम्रोसँग हेरेर हिँड्यो भने चाहिँ कुनै ठाउँमा बाटो नराम्रो छैन। यहाँबाट प्रयागराज अझै 100 किलोमिटर बाँकी छ ट्याक्कै। 100 किलोमिटर भनेको एभरेज 2 घन्टामा पुगिन्छ भन्ने आश गरेको छु मैले। अब हेरौँ कति टाइम लाग्छ, के गर्छ, जाँदै गरौँ। कन्टिन्यू जान पनि सकिन्न, बिस्तारै बिस्तारै बस्दै बस्दै जाने हो। अब यहाँबाट अझै एउटा जक्सन बाँकी नै छ, एक जक्सन बसिन्छ होला, त्यसपछि उतै आसपास गइसकेपछि त सायद भिडभाड हुन पनि सक्छ, बजार छेउमा अलिक भिडभाडै हुन्छ, त्यो चाहिँ त्यहीँ गएपछिको कुरा हो। यो भनेको भारतपुर र त ल नामै भारतपुर हो त, भारत जिल्लाको भारतपुर। यो रुटमा त टोल पनि कति नजिक नजिक हो यार, कति अघि धेरै पनि भएको छैन होला हो। म टोल हिँडेको 60-70 बढी भयो, 100 किलोमिटर जति हिँड्यो होला, फेरि टोल आइसकेछ। बाइकले पनि टोल तिर्न भयो भने त बिजोग गराउँदो रहेछ यार, टोल तिर्दा तिर्दै हैरान गराउँदो रहेछ। धन्न बाइकले तिर्नु परेको छैन र आनन्द ह। उत्तर प्रदेश पर्यटक भगवान बुद्ध का आपके पावन भूमि कौशाम्बी में आपका स्वागत करता है। कौशाम्बी, यतातिर कौशाम्बी भन्छ, के हो के हो, ठिकै छ। हाम्रो उत्तर प्रदेशका मुख्यमन्त्री योगी नरहरिनाथ कि के पो थियो क्या हो, आफ्नै देशको प्रधानमन्त्रीको नाम त बिर्सिने मान्छे म।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
अर्का देशको मुख्यमन्त्रीको नाम के सम्झिन्थ्यो र? जे होस् उहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई स्वागत गरिदिनु भयो, यत्रो बोर्ड टाङ्दिनु भएको छ। ठिक छ ठिक छ, कोही बात नहीं है। कुन आइपुगेको थियो अहिले भिडभाडै हुने बजार रहेछ त, भिडभाड जस्तै छ। टक्क टुक्क टक्क टुक्क टक्क टुक्क। कम्ता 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 हो र त फेरि खासै ठाउँको नाम नै लेखेको हुन्न क्या। म नाम हेर्दैछु है गाइज। ए कौशाम्बी, कौशाम्बी भनेर छ, कौशाम्बी। अघि मैले भनेको थिएँ नि, नाम पढ्न मलाई गाह्रो भएको थियो नि, हो त्यही हो, त्यही सहर रहेछ यो। के हो ट्रेन बोकेर ल्याइरहेछ क्या हो? हो त यार, ट्रेन त ट्रकले पो लिएर राख त।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
ट्रेनको लिकमा कुद्न पनि गाडीको लिकमा दौडिरह। जाम कसरी पऱ्यो यो? मैले त यादै गर्न त, कडक जाम पऱ्यो होला। हाम्रोतिर चाहिँ नपरोस् सकेसम्म, हाम्रोतिर पनि जाम पऱ्यो भने चाहिँ अलिक तनाव हुन्छ, हाम्रोतिर नपर्दै हुन्थ्यो भन्ने हामीलाई लागिरहेछ। यो ठाउँको नाम एक्ज्याक्ट नाम चाहिँ कौशाम्बी रे है, कौशाम्बी।
मैले नाम गलत भने कि के भने भन्न पनि आउँदैन राम्रो छ, त्यही भएर फेरि पनि भन्दैछु यो ठाउँको नाम कौशाम्बी रे। अब यहाँबाट कता हो त हामी, तलतिर हो कि माथितिर हो? यहाँ त फेरि एकतिर गयो भने त बाटो अर्कैतिर पुर्याइन्छ, गाह्रो पो छ त हो इन्डियाको बाटो त। म दुई तिनचोटि परिसकेँ यो टुरमा, जुन अहिले म हिँड्दा छु यसरी टुर हिँड्दाखेरि इन्डिया आएपछि यता होला भनेर गयो, फेरि होइन बाटो हुन्न, अनि न छिर्न मिल्छ न केही गर्न मिल्छ, अनि पुरै 2-4 किलोमिटर अर्को एक्स्ट्रा राउन्ड मारेर अनि फेरि छिर्न पर्छ, नत्र छिर्ने ठाउँ छैन, काहीँ उक्लिने दायाँ बायाँ काहीँ केही मिल्दैन, गाह्रो छ। अनि
लो गाइज, म चाहिँ अहिले ठाउँको नाम मलाई थाहा छैन, यहाँबाट प्रयागराज ठ्याक्कै 54 किलोमिटर बाँकी छ। अब यहाँ चाहिँ बाइक पनि अब धेरै चलाएर आयो भने तात्छ फेरि, त्यही भएर अनि चाय पानी गर्नु पऱ्यो भनेर आफूलाई फेरि यस्तै अलिक मनपर्छ क्या, अलिक झुप्रो झुप्रो टाइपको पसलहरू चाहिँ अलिक मनपर्छ क्या। यहाँ बसेर यस्तो ठाउँको चिया खाजा खानुको मजै बेग्लै छ क्या। त्यही भएर चाहिँ टक्क छिर्छ है, सानो टक्क साटो जस्तोको चाहिँ यहाँ चिया भने चिया खाएर टक्क निक्लिन्छ। बाबुहरूले कडा हेर्दैछ, क्या देख रहे हो?
हामी चाहिँ अब एक लट चिया खाएर हिँडेको अवस्था। चिया खाँदा पनि झन्झनै आधी घन्टा 45 मिनटै बिताइयो। बाइक पनि मस्त सेलायो, त्यो भयो भने आराम पनि भयो ज्यानलाई पनि, अलिकति केटाकेटीहरूलाई यसो अलिअलि फ्रेस पनि भयो। अनि आराम गरिसकेपछि भनेको अबको यात्रा भनेको अगाडि बढ्यो। ड्रोन सट लिगौँ कि नलिगौँ भइरहेको थियो, सोचेको जस्तो ड्रोन सट त छैन खासै, त्यही पनि हरियाली चाहिँ दामी देखियो। अनि एकलट सर्र हानिदिउँ न त भनेर काहीँ नपाए पनि यतातिर पाउने ठाउँमा त उडाइदिउँ न, अब ल्याएको कुरो किन त्यतिकै फिर्ता लानु भनेर चाहिँ यसो ड्रोन उडाएको छु। फुटेज ठिक ठिकै आयो, एकदम हतार हतार गरेको, सबै ठाउँ भ्याउनु भन्दा पनि टाइम म्यानेज गर्नलाई चाहिँ त्यही भएर अबको यात्रा भनेको अगाडितिरै बढ्यो। अगाडितिर के कसो छ यात्रा थाहा छैन। दामी लाइटिङ एरिया सुरु भयो है, टक्क त्यो भारतको झन्डामा हुने जुन कलर छ त्यही कलर अनुसार चाहिँ पोलमा बाँधेको, अनि माथि चाहिँ सडक बत्ती ट्याक्क लगाएर दामी देखेछ है। परैसम्म छ, कडा कडा देखेछ, कडा ल कडक मन पर्यो है, मलाई मन पर्यो। हामी प्रायः चाँडै नै पुगिन्छ भनेर भनेको, गर्दा गर्दै मस्त राति नै भयो यार। अझै हामीलाई 1 घन्टा जति लाग्न सक्छ है, त्यस्तै पऱ्यो भने बिचबिचमा जामसाम यताउता रहेछ, अब बेलुकाको टाइम पनि भयो, त्यही भएर नि होला। अब हेरौँ के हुन्छ, सकेसम्म जाम नपर्दै हुन्थ्यो भन्ने जस्तो त्यहाँ लागिरह हो। अब परेछ भने पनि ठिकै छ, परेन छ भने पनि ठिकै छ। यात्रा भनेको त चल्नै पऱ्यो, यसरी नै चल्ने त हो, खन्छ मन्छ सन्छ गरेर। फाइनल्ली हामी चाहिँ प्रयागराज सहरमा इन्ट्री गरिसकेको अवस्था। अब यहाँबाट लगभग 10-15 किलोमिटर मात्रै बाँकी छ।
यहाँसम्मको यात्रा सुखद र सफल रह्यो। यहाँपछि बाँकी अझै बाँकी किलोमिटर पनि राम्रै हुन्छ भन्ने आश गरेको छु। हेरौँ अब बजार लगाइसकेपछि चाहिँ अलिअलि जामजाम पर्न सुरु भएको छ। यो भिडियो पनि यहीँसम्मको लागि। अब यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ यसो कमेन्ट गर्न नबिर्सिनु होला। अब तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोमा, अर्को नयाँ भिडियो यही आसपासबाट सुरु हुन्छ, तर कहाँसम्मको हुन्छ भनेर चाहिँ यसै भन्न सकिन्न। हस् त हजुर, नमस्कार हजुर, नमस्कार, धन्यवाद।